आज त निन्द्रा नि लागेन, भोक पनि लागेन, खाजा नि खाएन।
खाएर अहिले खाने।
ल परे नि त नि, नपरेको ल।
ल परे अरे त नि। पहिला ल परेको होइन अरे, अहिले ल परे अरे भर्खरै।
अहिले भुइँमा फ्याट्ट गर्नुहुन्छ अनि अब बिस्तारै गर्नु। यहाँ छ नि त हाम्रो स्पेसल कोसेली त यहाँ। ए।
बाहिर।
सो यहाँ रोटी पनि प्याकिङ भइरहेको छ। अनि यहाँ अचार र तेल। बुढा, कस्तो भएछ रोटी?
बुढीले छोडेर जाँदाखेरि अब सबैलाई दुःख लाग्छ नि। है बाबा, तपाईँलाई कि आमा छोडेर जाँदा दुःख लाग्छ लाग्दैन?
खोइ?
लाग्छ।
रमाइलो लाग्छ, अरू चाहिँ केही पनि लागेको छैन। Hey everyone, namaste, welcome and welcome back to my YouTube channel. हजुरलाई फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। I hope हजुर सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। र आज चाहिँ म बिहान बिहान भ्लग स्टार्ट गरिरहेको छु। अनि म चाहिँ भर्खरै यहाँ नुहाएर आएको, अनि दा ठाकु पनि नुहाइसक्नुभयो। अनि आज चाहिँ ठाकु जानुहुन्छ दुबई। छुट्टी पनि सकियो, त्यो 8-9 दिनको छुट्टी थियो, सकियो। अनि हामी चाहिँ हिजो स्केटिङ पार्क गएर आयौँ। अनि आज चाहिँ फेरि सियोन जान्छु भन्नुभएको छ, तर थाहा छैन के कस्तो हुन्छ है, किनकि अब 10 बजेबाट खुल्छ अरे, यस्तो गर्मी बढेको छ चितवनमा, अनि त्यही भएर बाहिर हिँड्नु पनि सक्दैन कि गर्मीले। सो आज चाहिँ लास्ट डे हो ठाकुको, अनि प्याकिङहरू पनि गर्नु पऱ्यो। अनि बेलुकाको फ्लाइट छ, त्यही भएर चाहिँ रातिको फ्लाइट छ कि बिहानको 1 बजीको फ्लाइट छ। अनि बेलुका बेलुका 5-6 बजीतिर हिँड्छु भन्नुभएको छ। सो त्यही भएर चाहिँ हामी चाहिँ आज रोटी पनि पोल्ने भन्नुभएको छ। अनि रोटी सोटी पोल्ने यो। अनि यहाँ चाहिँ बाउ छोरा। हेलो, गुड मर्निङ।
Good morning.
के गर्दै हुनुहुन्छ?
म आज खाजा बनाउँछु।
ब्रेड बनाउने? ल भन्नु त, के भन्नु मन लाग्यो?
बजे।
What is cooking? What is cooking?
कहिले हिजो आएछ घर?
आइसक्यो अरे?
ए, घर आएछन् अझै?
पानी नदिने?
दिने नि भनेर।
ल आमासँग बोला। आमा।
सिमी, नमस्ते।
कान्छीलाई कता गएछ, फोन पनि उठाउँदैन। सबै।
कान्छी खाजा बनाउँदैछ।
कता
भर्खरै उठेको।
ए।
नमस्ते गरिदिनु बज्यैलाई, नमस्ते गरिदिनुहोस्। छिटो गएर पनि फेरि के गर्ने हो त, एयरपोर्टमा बस्नुपर्छ।
बाबु गयो बाबु। तिमीलाई माथि किन चढ्नु परेको भन्दा?
हेरौँ।
यताबाट ट्रेनमै जाने होला।
होइन सिमी, यताबाट बस खोइ केमा हुन्छ, बसमा हुन्छ कि माइक्रोमा हुन्छ, केमा हुन्छ होला?
झिन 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 झिनलाई एक्सर्साइज गर्दैछ नि, एक्सर्साइज। हाई हाई जियोन। म चाहिँ यहाँ आमासँग बोल्दैछु, हाम्री आमा।
कोटी खाने भाइलाई रक्सी खाने तपाईँ।
म चाहिँ माइली दिदीलाई फोन गर्दैछु। हाम्रो माइली दिदीले फोन किन नउठाउनु भएको? सुत्दै हुनुहुन्छ कि क्या हो? माइलीलाई फोन गरेर चाहिँ माइलीको रियाक्सन गरौँ है। म बुढा आउँदा चाहिँ फोन नगर्ने मलाई, जब बुढा जान्छ त्यति दिन फोन गर्छ भन्छ। खोइ त उठाएको फोन नै उठाएन त, रिङ्किङ भयो त।
अमृता गुरुङ आउनुभयो नयाँ गाउँबाट।
माइली दिदीले फोन नि गर्न बिर्स्यो मलाई भनेर फोन गरे हो कि?
अलि नरम हुन्छ नि। ज्वाइँ आएर बिजी हुनुहुन्छ भनेर नि।
आहा।
फोन गरे भने यसले ट्र्याक त फोन नगऱ्यो भने होइन मलाई डिस्टर्ब गर्ने भन्ने, फोन नगरे पनि ए मलाई फोन पनि गरेन भन्ने।
अब त आजबाट त चालु भइहाल्छ नि फोन।
म कहाँ जाने त, म कहाँ जाने अब?
आजबाट चालु हुन्छ नि फोन गर्नलाई।
त्यही भएर सुरु बिहानैबाट ऊ अब बिहानैबाट सुरु होला नि आजबाट त।
रातभरि निन्द्रा लागेन रे, रातभरि निन्द्रा लागेन रे।
अब दिनको दुई तिनचोटि फोन आउँछ मेरो मोबाइलमा सपना भनेको।
मलाई त आज रातभरि निन्द्रा लागेन, के गर्ने होला? त निन्द्रा लागेन, भोक पनि लागेन, खाजा नि खाएन।
गम्की गम्की खाएर अहिले खाएर
ल परे।
ल परेन नि त नि, नपरेको ल
ल परे अरे त नि, पहिला ल परेको होइन अरे, अहिले ल परे अरे भर्खरै।
हजुर भनेको अब खोइ
कलर लाउँछु भन्नुभयो होइन? के भयो? लगाउनु लाने भए जाम कि मै लगाइदिन्छु घरमै?
कुन चाहिँ
कस्तो कलर लाउने हो र?
बस गर्नु न ल।
बेड चेन्ज गर्नु छ भाइ, यसले सुसु गरे। बेबी के भयो? पानी।
पानी बाबु भन्दै
हाई आमालाई हाई गरिदिनुहोस् त, आमालाई हाई। ऊ उता पो दिदीलाई पो, उता आमा, यता यता आमा त हाई गरिदिनुहोस्। हाई सानो हुन्न, मेरो काँटा फालिदिने हो। ओहो धेरै पो सुतेछ त घडी त, उसले त अब यो 4-5 दिनसम्मै लगाइरहन्छ। हुन्न नि बाबा फाल्न, मम्मीको काँटा हो सानो यो त। यहाँ फोनै उठाएन कि झन्। ल रोटी पनि पऱ्यो त, हजुरले बनाउने हो त।
होइन म बनाउँछु।
यतिको चाहिँ बाक्लो भयो, अब यतिकै छोडिदिउँ है। खै त यस्तो गर्नु त तुरुत्तु भएन त, लतत्त भएन त बुढा, किन फेद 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 भएको
पानी हाल्नु नि त तपाईँलाई त्यस्तै लाग्यो भने।
होइन? अहिले छोड्नु, यो छोड्नु, अब यो मुछ्नु, अब यो छोडिदिनु यतिकै। कालो आएको
आफै खाने
प्रयोग गर्न सक्दैन अनि
सबै लिएर आएको पाकी गयो।
पाकी गई मेरो मासु। अब यसलाई फ्राई गरेर खान्छ। सो गाइज अब चाहिँ म पकाउनु लागेको है। अब हजुरहरूलाई वास्तवमा किन ढाड्ने र बाहिर पकाउनुको रहस्य चाहिँ यो चाहिँ के अरे बफ हो सुकुटी, त्यही भएर चाहिँ हामी बाहिर पकाउनु लागेको। भित्र अलिकति आमाको मन मान्दैन नि त, त्यही भएर। अनि यहाँ बाउछोरा चाहिँ अङ्गुर खाँदैछ। मैले मेथी पड्काइदिएँ पहिला, अनि त्यसपछि हाल्दैछु म यहाँ प्याज। पहिला सुकुटी नि, सुकुटी त पाक्नु त पाक्यो होला है, अघि सिटी लगाइदिएको। ल डढ्ने भयो, डढ्ने भयो, डढ्ने भयो। ल साथीहरू, ल मेरो लागि छोडिदिनु भएको यो खास, तर म पछि एक्लै पकाएर खानु भ्याउनुहुन्छ भनेर मैले चाहिँ आजै पकाइदिन खोजेको। र यहाँ मेरो सुकुटी चाहिँ हल्का तेल कम भएर रहेछ, मैले फेरि थोरै थपिदिएको तेल, किनकि यति मोटो छैन यो मासु। ल घिनालाई हालिदिइहाल्छु है। यो अलरेडी अघि नै उ गरिसकेको हो नि त, सिटी लगाइसकेको हो। अबि अलिक चलाउन नमिल्ने अवस्था जस्तो देखेको छु मैले। यो सबै मैले मसला एकैचोटि हालिदिएको छु है।
के गर्नु पऱ्यो? हमको प्यार से डर लगता है।
चलाउनु बुढा, ल। प्यार से डर लगता है, क्यों लगता है, क्या हो गया? प्यार में कुछ कबड्डी हो गया हाम्रो?
हजुर।
प्यार में कुछ कबड्डी हो गया क्या?
त्यो ग्यास आगो ठिक छ?
अलिक सानो गरिदिएको, सानो भएछ?
ठुलो भयो जस्तो लाग्यो त।
अलिक सानो छैन, सानै छ बुढा। अब जिब्रो निकाल्नु, अहिले भुइँमा फ्याट्ट गर्नुहुन्छ अनि अब बिस्तारै गर्नु।
गर्ने चिजहरू।
अँ।
मसला।
पसिनै तुरतुर हुन लाग्यो मेरो त।
जान तपाईँ। के अरे, म ढेँडो पकाउँछु भित्र।
आमाले पकाउनु लाउनु भयो बेबी। सो गाइस, मलाई त एकदम गर्मी भयो यहाँ, पसिनै छुट्यो मेरो चाहिँ।
यसो यो भाँडा यहाँभित्र लानु मिल्दैन?
मिल्छ, मिल्छ हो, मिल्छ। त्यो पकाउनलाई अलिकति आमाले सुट भएन नि त, अस्ति घाँटी दुख्यो भन्नुभयो। मलाई चाहिँ त्यो आलु त म कहिले पकाएर नखाने। मलाई त यो भैँसीको मासु आलु चाहिँ नखाउँ। खै के के ल्याएको? ओ, कुरकुरे नि तपाईँले त चिप्स पनि ल्याएर यस्तो बेबी। कसलाई यो चिप्स?
मलाई।
ओहो, कोसेली त यता न बुढा, यस्तो गर्नु न कोसेली। के हो, दालमोट खजुरीको रे। ओहो, रमपम पो ल्याउनु परेछ त। रमपम पो म त धेरै भयो चाउचाउ नदेखेको।
मैले डर भयो क्या।
ए, त्यस्तो पो हो।
अनि म राख्ने एक मिनट।
ए, यो त 2 PM पो रहेछ, करेन रहेछ।
भने टुप्पी
खै देखाउनु त, देखाउनु।
राख्ने।
अँ,
टोइलेट
यता। अनि यहाँ छ नि त हाम्रो स्पेसल कोसेली त यहाँ। ए,
सबै
स्पेसल कोसेली त यता छ नि त बेबीको त। मेरोबाट डेली खिचडी खानुहुन्छ अरे। अनि यहाँ छ अबे त डेन्जर भयो यो प्लास्टिक चाहिँ गजब रहेछ है।
फुट्दैन, फुट्छ होला।
पर्दैन बेबी। अँ, फुट्दैन, नवरी।
पक्का फुट्दैन?
अँ,
फुट्यो भने
फुट्यो भने फुट्यो, प्लास्टिकमा हाल्नु नि त। साह्रै डाउट लाग्यो।
फुट्यो।
यहाँ चाहिँ छ। त्यसपछि चाहिँ यहाँ के हो बेबी? यो कमी लागिसकेको यहाँ अदुवा, ए अदुवा रे बेसार। यहाँ छ मैले बनाएको अचार, एउटा मेरो बुढालाई, एउटा भाइलाई।
यो फुट्दैन पक्का हो?
उतै हाल्नु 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 हाल्नु, उतै सेभ गर्नु।
फुट्दैन नि।
आफ्नो सुरक्षा आफै गर्नुहोला, आफ्नो सामानको ख्याल आफै राख्नुहोला। यति हो। मेरो बुढाको प्याकिङै हुँदैन, कपडै लिएर आउनुहुन्न। खानेकुरा नि यति हो। अब रोटी बन्न बाँकी छ होइन? मह पनि घिउ बाँकी नै छ है। खट्टी खोइ त, मामाको खट्टी चाहिँ यहाँबाट मामाको चाहिँ खट्टी खोइ। जिरा त्यो ऊ छ, त्यो लानु। ब्लेन्डर छ है, ब्लेन्डर गर्नु। यहाँ रहेछ नि त फेरि। यो 1 दिरम, यो 50 फिल्स हो, यो चाहिँ 25 फिल्स दुबईको पैसा। यो 50 फिल्स, यो नि 25 फिल्स रहेछ। यो 1 दिरम यस्तो हुन्छ है। ए, यहाँ 5 दिरम, म धेरै पछि देखेको भए यो 5 दिरम।
यो कताको हो? जापानको? यो दुबईको पैसा पुरा नयाँ आएको प्लास्टिकको। ए, प्लास्टिकको रहेछ है। सो अब एकछिनपछि हामी बाहिर निस्किन्छौँ। अहिलेको लागि चाहिँ बाई बाई। मेरो बुढाको प्याकिङ चाहिँ आधा जति भयो, अझै रोटीहरू पोलेर राख्नु छ। अनि घिरौँला नि लिएर जानु, कस्तो मिठो भएको आज हेर्नु त। अनि लाउनु दिनु, पकाएर दिनु है। सो यति भन्दै अहिलेको लागि चाहिँ टाटा बाई बाई, एकछिनपछि भेटौँला। कहाँ जानु लाग्यो फेरि आज? कहाँ? हिजो खेलेर आएको होइन? सो सियोन फेरि स्केटिङ पार्क जाने भनेर जिद्दी गर्दैछ। अनि हामी चाहिँ एकछिन त्यहाँ गएर हल्का काम छ, सामानहरू अलिक किन्न पनि बाँकी छ। अनि आज उसको बाबा गइहाल्छ, त्यही भएर आज एक दिन फेरि प्र्याक्टिस गराउने भनेर चाहिँ हामी जान लागेको, आमा, छोरा अनि बाबा। जीवन चाहिँ सुतिरहेछ। अनि आएर चाहिँ म रोटी बनाउँछ, मेरो काम धेरै छ, छिटो गर्नु।
छुट्टी बनाउने।
रोटी।
चप्पल लाउँछु।
चप्पल होइन हुन्छ।
चप्पल लाउँछु है।
अनि बाबुको चस्मा ल्याएन?
कसको?
सियोनको चस्मा ल्याइदिनु भन्थेँ मैले। चिसो त अलिक लामो भएछ, यो ठिकै भएछ, यो अलिक लेन्थ हो जस्तो गरेर लगा यो माथि तान। Are you excited? के?
Yes.
Okay, अब चाहिँ हामी जान्छौँ। उता गएर के कस्तो हुन्छ, के के काम छ त्यो देखाएर चाहिँ हामी फर्किहाल्छौँ। फेरि रोटी पोल्नुपर्छ, अनि फेरि 4-5 बजीतिर जानु रेडी हुनुपर्छ। सियोनको आफ्नो चस्मा खै त? उसको चस्मा के अस्तिको?
त्यो काम त्यो पारो
ल सियोन लगा। ल ल, निस्क्यौँ निस्क्यौँ निस्क्यौँ, गइहालौँ गइहालौँ। ए, यो लाउने रे उता। यो ल,
यो ठिक छ क्या, यो ठिक छ भन्दैछ।
यो लाउने भने के? लगाइरोस्। यस्तो हेरेर ल्याइदिनु बुढा। अब एउटा 36 रहेछ यो त, 35 हो। हेर, यस्तो ल्याइदिनु, एउटा फोटो खिचेर ल्याउनु। आमा, यहाँ त आज पुरा भिड रहेछ। यो स्कुलको आएको हो? स्कुलको मान्छेहरू आएको हो? ए, स्कुलहरूको पनि ल्याउँछ हो? ए हजुर,
शनिबारमा दुईटा स्कुलको आउँछ कि।
आज शनिबार है। ए ल लानु ठोका बाबु, वेट, त्यो लगाऊ। खोइ यहाँ ल्याइदिन्छ अरे। ए।
यो लाउँदैन।
जानु बाबु।
यो लाउनु नलाउने रे।
ल नलाउने, लाउने रे।
लाउँदैन रे के?
ए, नलाउने रे। टाउको लड्छ त बाबु। टाउको समातिनु है हजुरले, चप्पल लाउनु। यहाँ हालिरहेछ हौ। यो लाउनु लाउनु, यो ठुलो रहेछ। अरू हेर्ने होइन, आफूले खेल्ने ट्राई गर्ने।
हात।
चिलायो, म खोलाइदिन्छु। कहाँनिर चिलायो? के गरौँ त मैले? अच्छा, उता जाने है।
ढाँट्यो? अबे, अबे, अबे। हुन्न बाबा, हुन्न।
तिमी नजिक पर्छ त भनेको।
यो डाडुले फिट्ने पाए हुन्थ्यो नि अलिअलि है।
दिनु म।
यो डाडुले फिट्दै गरे हुन्छ।
डाडु दिनु, डाडु दिनु।
म हातले पोल्ने कि फिट्ने नि आमा?
डाडु दिनु, म कान्छी दिन्छु।
यता यता गरेर नि के हो?
तिमी किन नजिकै गएको होइन? खुसी खुसी हुँदै पुगेको छोरै।
म गएको होइन, यो गएको।
गयो भने फोन गइरहने पछि पछि।
डाडु नि एउटा छैन डाडु।
छ डाडु धेरै छ।
दिनु हुन्छ। यहाँ दिनु, यहाँ दिनु।
चलो,
आएको छैन त, तानेछ उतिर। तानेछ क्या, धुवा मात्रै खाना।
खोइ आमा सिन्को? खोइ सिन्को? आज सिन्को अघि आमा सिन्का नि भयो। ल, अझै यहाँ प्याकिङ भएर छ कि होइन? अहिले एउटा दालबोट थपियो, जिरा थपियो। कौडा नि, कपडा चाहिँ केही
नलाने।
नलाने। व्हाइट टी सर्ट धुनुभएको हो?
टी सर्ट चाहिँ लानु पर्ला।
ओहो, होइन आमा,
अरू?
यो चेकिङ गर्ने बेलामा त त्यो चेकिङ मान्छे त दङ्गै पर्छ होला हौ। यो मान्छेले त खालि खानेकुरा मात्रै बोकेर आएछ भनेर कपडा चाहिँ। सो गाइस, मैले चाहिँ यहाँ रोटी पोलेर भ्याइएँ। गर्मी पनि भयो मलाई एकदम। अनि रोटी चाहिँ के भयो भन्नुपर्दाखेरि चाहिँ खाँदा चाहिँ मिठो भएछ, तर अलिक त्यो बनाउँदाखेरि अलिक त्यो उ दिएन के, के दिएन अरे। देखाउनु त बुढा रोटी। वाउ। सो यहाँ रोटी पनि प्याकिङ भइरहेको छ।
सबै त लाउनु।
अनि यहाँ अचार र तेल,
सबै त लाउनु।
भाइलाई अचार अनि तेल एउटा बुढालाई, एउटै भाइलाई। हजुर।
भरे फाल्यो भने म केही नै गर्दैन है।
के?
सामान धेरै।
सामान धेरै हुन्न।
सामान केही छैन भने मान्छेको कसरी सामान धेरै हुन्छ?
त्यो भयो, छोड्नु, भाँडा मात्रै के लाने बुढा? तपाईँले नि झगडा त गरिरहन्छ भाइ। तपाईँले नि अहिले इन्टरनेसनल विजेतै गर्छ कि? के अघि नै भन्नुपर्छ, त्यो अर्को भाँडामा हाल्थेन।
यो सुकुटी दुईटा को कसले रे?
एउटा हजुरलाई, एउटा अनिललाई।
अनिलले जुन दिनु हुन्छ?
अब जुन दिनु हुन्छ।
ठुलो छ त यो तेल खाने। यो तेल छैन त, छैन त के अरे? खै?
प्लास्टिक पोपार्नु त आमा त्यसलाई। अब सामान आएर के गर्नु, सामान छैन। खाजा आजको मैले पकाएको रोटी कैसा हुआ?
अहिले गरौँला यार, पहिल्यै आउनु।
ना, ना, ना।
औ, सामानै खोज्दै
कस्तो मनपर्छ उसले। माथि, माथि।
उसको बोतलमा हालिदियो भने पनि भयो।
ल खाए है, बाबा, आमा, कान्छी। यो त सुगर फ्री जस्तो।
अर्को पनि दुखुले खानु। के खानु? कुन खानु?
अँ।
बुढा कस्तो भएछ रोटी? कतिवटा खानुभयो?
चारवटा खायो।
अब के खाने हजुर?
हेर्नु आमा।
अब दुध खाने।
कफी खाने कि चिया खाने?
म जे भए नि हुन्छ।
दाइलाई।
सबै के खाने? तपाईँ खाने?
चिया खानु त।
चिया खाने?
Thank you so much सोधेकोमा।
Manika नि खाने चिया।
नानी तपाईँ जाने काठमाडौँ कहिले?
आज।
ए अरू सबै रेडी भयो बुढा?
हजुर।
सबै रेडी भयो?
अँ, म त रेडी हो नि बहिनी।
हो, मलाई छोडेर जाने हो त? रुने आँसै आउन्न, आँसै सकिया मलाई पनि। नानी नानी मेरो नि हाँसी सकिया, खोइ किन हो किन हाँसै आउँदैन। बेबी आँसै आउँदैन।
यहाँ हेर्नु यहाँ।
कहिले काहीँ त बुढा रुनु पनि हुन्थ्यो कि कोही बुढै रुनुहुन्न।
म रुन्छु नि।
I drop हाल्नु पऱ्यो क्या हो साँच्ची आज म रुन्छु रे। ल हेरौँ त कसरी रुँदो रहेछ। मैले लाइफसम्म लाइफमा देखाएन रोएको।
बाहिर रुँदैन, म भित्र
होइन, मेरो लागि नि एकपल्ट बाहिर रोएर देखाइदिनु न कसरी रुँदो रहेछ, कसरी रुने रहेछ।
रुन्छ नि, किन नरुने?
अनि अरू भन्नु बुढा, बुढीले छोडेर जाँदाखेरि त्यो लाग्छ। अब यता हेरेर भन्नु न मलाई, मलाई हेरेर भनेमा फिलिङ्स आउँछ, एउटा इमोसन आउँछ होइन नि?
बुढीलाई छोडेर जाँदाखेरि अब सबैलाई दुःख लाग्छ नि है बाबा?
खोइ?
तपाईँलाई कि आमा छोडेर जाँदाखेरि दुःख लाग्छ लाग्दैन?
लाग्छ।
लाग्छ रे बाबालाई नि, बाबालाई नि रहेछ त।
रातभरि निद्रा लाग्दैन नि बाबा, भोक पनि लाग्दैन।
तपाईँले त त्यो दुई तिनवटा रोटी भर्खर दुई तिनवटा रोटी खाएको त्यही भएर। ओ बाबु त स्वरै सुक्यो क्या हो सम्झेर। ओहो मेरो बुढाले अब केही पनि नानी भयो। रोटी कसैले पोको पारिदिनु त बुढा।
बाजेलाई नमस्ते गर्नुहोस्।
शुभ यात्रा छोरा भन्नुपर्छ।
भने होला न मनमा नै।
आमाले भनिदिनु नि त पछाडिबाट, यात्रा सफल होस्।
नमस्ते गर्नुहोस्। नमस्ते नमस्ते।
ल धेरै लाऊ एक मलाई।
अब मुखमा त हाल्नुपर्छ नि त, लास्टमा त हाल्नु।
लौ म खाइदेऊ न यति त। ल खाइदेऊ।
रिजा
दुध खाइदेऊ।
रिजा
दिदी, ल दुध खाइदेऊ।
अटो आयो।
आइसक्यो? ए ल ल ल ल
आमा
ल गरौँ।
हालिदिनु नि त तपाईँ फेरि के भयो त?
जाने।
सुन हालेर गयो।
कोदोको पिठो।
ल अनि त्यो ऊ दिनुभयो? कहाँ जानुभयो? ओहो
पैसा लिनु गयो क्या पछाडि गएर पैसा झिक यहाँ आएपछि सबै।
ए पैसा दुइटा एउटा हाले समातेको पैसा त।
पर्दैन।
ल चार।
दाइ दाइ पछाडि गएर पैसा हिसाब गरेर आएको। म त पर्दैन हौ।
आमाले फेरि परेर मलाई खै त बुढा। ओहो भाग्यमानी। खै म पनि ढोग्नु पऱ्यो बुढालाई, हातमा ढोग्नु पऱ्यो बुढा। ल
बाई बाई आस्था।
बाई बाबा, बाई सानो,
बाई बाई मम्मी मम्मी दिनुहोस्। ल म गएँ है।
ल ल बाई बाई बाई।
बस बस। ल मेरो ब्यागभित्र छ नि।
मोबाइल बाई गर सानो,
बाई। ल ल बाई बाबु, बाई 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 बाई।
हेरेको हेरे भयो।
ल ल ल ल बाई।
ल बाई बाबा, बाई बाई। हेरेको होइन। खोइ बाबा फ्ल्याट हो नि, फ्ल्याट। सो जानुभयो ठाकु पनि दुबई, 5-6 महिनाको लागि जानुभयो। 5-6 महिनाको छुट्टीमा जानुभयो। सो बुढा पनि जानुभयो। अब चाहिँ रमाइलो लाग्छ, अरू त केही पनि लागेको छैन अरू। यही हो, सो बुढा चाहिँ जानुभयो। अब दसैँतिर आउनुहुन्छ होला। अब त्यही एक हप्ता 10 दिनको छुट्टी थियो, अनि जानुभयो। यस्तो गर्मी छ बाहिर, मैले त प्रोग्रामै गइनँ। सो यही हो आजको मेरो भ्लग। हजुरलाई कस्तो लाग्यो? प्लिज मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र मेरो भिडियो यदि हजुरलाई मन परेछ भने प्लिज लाइक गर्नु होला। र यति भन्दै आजको लागि bye bye, see you next vlog.